साथीहरू सपोर्ट गरिदिनु होला दाइलाई है।
एकदम 100%।
लाइक सेयर सब्सक्राइब सबै गरिदिनु होला।
हेलो गाइसहरू, welcome back to my YouTube channel. म एसटिएम भ्लगर सुजन थापा मगर र हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम बिन्दास छु, चिलमा छु। र च्यानललाई सब्सक्राइब गरिदिनु होला, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने। र आज चाहिँ भन्नुपर्दाखेरि काठमाडौँ कोटेश्वरदेखि बिराट चोकसम्मको यात्रा हुँदैछ मेरो चाहिँ। र ल अहिले भनेको हामी बाटोमा भेट्नेछौँ। हाम्रो कोच चाहिँ यहाँ हुनुहुन्छ, टोलीहरू यतातिर छन्।
राम्रो है, क्वालिटी राम्रो आउनु पऱ्यो क्या।
ल एकदम राम्रो
धेरै दिनपछि भिडियोमा आएको ब्लगिङ छ, के नाम हो च्यानलको?
हो। अहिले भनिहाल्छु नि म।
ल आजदेखि बनाउनु अनि लाइक साथीहरू सपोर्ट गरिदिनु होला दाइलाई है।
एकदम 100%।
लाइक सेयर सब्सक्राइब सबै गरिदिनु होला।
आजको हाम्रो यात्रा हामी सबैजनाको एउटा फ्यामिली भएर हुनेछ।
हजुर,
आजको दिन शुभ यात्रा बितोस् एकदम मजाले पार्टीको साथ, हैन?
एकदम मजाले। ल
च्यानल हो दाइ तपाईँको यो
एसटिएम भ्लगर छ।
एसटिएम नेटको छैन दाइ,
अब घर गएर सब्सक्राइब गरिदिनु
गुरुले अब वाइफाई राख्नुहुन्छ नि त बिस्तारै, होइन?
हैन? ब्लग तपाईँ बनाउँदै जाँदै गर्नु
हाम्रो लामा दाई हुनुहुन्छ यहाँनिर, होइन त?
होइन
अनि लामा भनेर चिनाएको छ त मलाई त नि।
होइन, प्रकाश मगर हो।
होइन के तपाईँ पनि आउनुहुन्छ त युट्युबमा के
ए मगर चाहिँ हो, म पनि मगरै हो नि त, थापा मगर।
के मगर हो तपाईँ? ए, म डरलाई मगर।
ए घर चाहिँ कता तपाईँको?
रामेछाप।
कहाँ?
रामेछाप।
ए ल ठिकै छ।
ल लागौँ है।
एकदम। ल अब हाम्रो बाटो सुरु भयो। ल ड्राइभरसँग एकदम मजाले इन्ट्रोडक्सन भइहाल्यो।
उ त्यहाँ बाहिर राख्नु त, बाहिर राख्नु।
आहा दामी हावा आयो त यार, चिलमा दामी हावा आयो। एकछिन अलिकति भिडियो बनाउँछु कि। हो यस्तै यत्तिकै बाटो सबैतिर उतैसम्म भइदियो भने त अब बवाल हुन्छ नि फेरि। साँच्चैलाई कि 6 घन्टा 7 घन्टामा त मजाले पुगेछ क्या, त्यत्रो पनि लाग्दैन होला अझै।
उतैसम्म होइन, नेपाल अधिराज्यभरि बनाउने योजना छ त, के को यहाँ र उता मात्र हो?
अनि अब बनाउनु सक्दैन त, हाम्रो उमेर सकिन्छ बनाइसक्दाखेरि त।
के भन्छ, 3 वर्ष कि कति वर्षको योजना अरे?
3 वर्षको मात्रै थप्छ नि त यो जरा फेरि।
अँ, अनि सक्नै लाग्यो त, अनि पर पर झापामा पनि सिद्धिन लाग्यो त, अनि
ए झापामा त थालेकै छैन, कुन ठाउँ भर्खर कोट्याउँछ, फेरि त्यसपछि 1 महिनापछि फेरि पानी भिजाउँछ, फेरि 1 महिनापछि फेरि अलिकति कोट्याए जस्तो गर्छ। ए अस्ति नै क्या म यतातिर जानुपर्ने मोटरसाइकलमा सिधै गएर त्यहाँ पर गैरीमा पुग्यो क्या, थाहा नपाएर सुरुमा चाहिँ।
त्यहाँ त अदालतहरू छ हो।
ल यहाँदेखि चाहिँ हामी यो के ठाउँ अरे?
भोलि के
ए धुलीखेल, धुलीखेल ट्याक्क आएर हामी अब चाहिँ धुलीखेल आइपुग्यौँ। त्यसो भए धुलीखेल सुन्दै हो। अनि के अघि लाइन गएको थियो हो? ओ त्यो घर चाहिँ अस्ति नैको आजभन्दा 1 वर्ष अगाडिको बाढीले बगाएर त्यहाँ पुर्याएको हो त्यहाँनिर। त्यो घर त्यहाँबाट बगाउँदाखेरि मान्छेलाई चाहिँ के गरेर बगाएको बगाएन होला है?
गएन,
बगाएन? आउनु नि के हेरिबसेको हौ? तपाईँ पनि अलिक अगाडि जानु नि हो।
हाम्रो त्यहाँ छुन्छ क्या गाडी, त्यो ट्र्याकमा
गुरुजीको अगाडि बसेर यस्तो
ए
यो इबी गाडी अस्ति कलङ्की खसी बजारमा नि ट्रेन जस्तो उडेर
सिकाउने मान्छे भयो भने चाहिँ खतरा हुन्छ है। के उनीहरूलाई आउँदैन र कुदाउनु आउँछ नि।
त्यहाँ छुन्छ क्या गाडी हाम्रो त।
भनेपछि यो अझै होचो पो हो त्योभन्दा पनि।
ड्राइभर मात्रै खसी बजार।
यो लाइनमा कुद्ने जस्तो छ।
त्यो गाडीको अब वायरिङ त्यस्तै के भयो, ड्राइभरले ब्रेक हानेछ, चक्का घुमेछ
ट्र्याक्टरको चक्का लाएर कुद्नु अरे, पुरा लचक लचक हुन्थ्यो होला त्यो नि।
के थियो, घर थियो कि के हो?
घरै हो त्यो।
उडाइदिएको?
अँ उडाइदिएछ।
उडाएको होइन, पगाएको।
अँ बगाएको।
उडाएको कहाँ हो र होइन? ए त्यही त नि, उडाउनु बेलुनबाट उडाउनुको लागि होइन।
उडाएको भए त आकाशतिर उडेको थियो होला।
ए
ल यो चाहिँ पहिला खोलाले बाटोहरू पहिरो गएर चाहिँ, खोलाले पहिरो बगाएर चाहिँ बाटो बिग्रेको है।
अँ हिँड्दैछु खटखटखट गर्दै।
अहिले पुरा अफरोडमा कुद्नुपर्ने।
ल म भिडियो पठाइदिन्छु, हेर यस्तो छ बाटो।
एक वर्ष भइसक्यो यस्तोमा कुदेको, खोइ बाटो बन्दैन त।
डराउँछ क्या फेरि, डराउनु पर्दैन।
बाटो बन्ने तयारी पनि छैन कि के हो?
होइन बाटो यो बाटो त नहिँडेको कति भयो नि त होइन, यहाँ बाटो बिग्रेको छ र बनाएको छ फेरि।
बाटो त बन्ने तयारी हो।
अब यो पुल चाहिँ कहाँ जाने बनाएको पुल चाहिँ?
त्यस्तो होइन होला यो।
पछाडिको सिट चाहिँ तिनैजना, पछाडिको सिट चाहिँ हामी सबै लिनुपर्छ,
यो बोरिङ छ नि, बोरिङ।
ए ए ए ए
अनि त्यहाँ बस्नुपर्छ।
यस्तो यस्तो छैन, यत्तिकै देखाउनु पर्यो।
दुई मान्छेको गाडीमा चढेको है, झापा
यस्तो छ अफरोड। ल त्यो माथि जाने चाहिँ खुर्कोट भन्छ अब चाहिँ। ल त्यसो भए अब चाहिँ हामी चाहिँ यहाँनिर टक्कसँगले खुर्कोट आइपुग्यौँ। माथि चाहिँ सिसै सिसा भएको, ऐना भएको ठाउँ आउँदैछ। स्विमिङ पो खेल्दैछ नि त हो। आमामा यो के हो र बस्ने ठाउँ चाहिँ कस्तो के हो? ए अलिक छेउछेउबाट देखाउनु नि त। उताको नि रिसोर्टै हो है, होइन? के फाउन्डेसन अरे? ए त्यही हो। ए लाग्छ चाहिँ धोर्को सुन्तले फाउन्डेसन रहेछ।
चाहिँ हामी चाहिँ टक्कसँगले खैरे डाँडा, रातो डाँडा के अरे माटै रातो न रातो चाहिँ त आम्मामा, यहाँ त केही फल्छ?
यहाँ।
बदाम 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 फल्छ।
ए बदाम फल्ने यस्तोमा खै त बदाम अनि
अस्ति निकालिसकेको।
हेर्नु न, यस्तो रातो रातो माटो छ र आम्मामामा, त्यही भएर रातै माटो अरे क्या, त्यही भएर यहाँ चाहिँ रातो माटो भन्छ रहेछ, रातै माटो, रातै माटो, रातै माटो। अनि अहिलेको गाडीले फेरि टपिसक्यो हामीलाई
कहाँ टर्नु यो चाहिँ अर्को भेटाएको नि अब।
हो? ए
यो एमपी थियो, यो पनि एमपी नै सँगसँगै रहेछ तिनीहरू।
साथी साथी यारानाथ।
यो रोडमा पुरा हिँड्ने गाडी धेरै घुम्न थाल्यो अहिले।
गुरु यो बाटो चाहिँ कहाँ जान्छ अनि?
ओखलढुङ्गा
ए यो बाटो ए यहाँबाट ओखलढुङ्गा जाने हो? ए ल यताबाट चाहिँ ओखलढुङ्गा, यताबाट चाहिँ झापा पूर्व।
पूर्व
यता ल टक्कसँगले। ए त्यो बाटो ओखलढुङ्गा पो जाने हो? ए कतिको टाढो छ त्यहाँदेखि ओखलढुङ्गा चाहिँ? हो
500 किलोमिटर हो।
होइन होला हौ त्यत्रो त। त्यहाँ यहाँ अब काठमाडौँबाट हामी झापा पुग्दाखेरि त 500 किलोमिटर पुग्दैन,
झापा र यहाँ 500 किलोमिटर छैन?
छैन नि, लगभग 400 400 सम्म पुग्छ।
कति हो? ए के अरे ज्ञान भएछ त्यसो भए 350 किलोमिटर रहेछ। त्यति हो भने सधैँ कुरा निक्ल्यो नि त। ओखलढुङ्गा 100 किलोमिटर छ अन्दाजी भन्नु पऱ्यो।
के गर्दैछन् बहिनीहरू? चिच्याउँदैछ। ल फाइनली अहिले चाहिँ हामी भन्नुपर्दाखेरि टक्कसँगले पानी पनि हल्का हल्का परिरहेको रहेछ। यो हामी कहाँ आइपुग्यौँ भन्दाखेरि टक्कसँगले सेल्फी डाँडामा आइपुगेको रहेछौँ क्या।
यहाँ गोर्खा वीर गोर्खाली
त्यो के हो वीर गोर्खाली?
वीर गोर्खा यहाँ आएर खिच्नु नि त जानु ल यहाँबाट।
ल अनि कहाँ म एक्लै सबैलाई उतारेर नि त नि, सबैलाई उतारेर
यहाँभित्र हाल्नु त चिया।
एकछिन यहाँ फोटो खिच्नु हुन्छ अरे।
त्यही त नि यहाँ एकछिन।
हामी चाहिँ फलफुल किनेर खान्छौँ।
ओ खानु खानु ल ल
बनाइहाल्यो।
ल आयो दिदी ढोका टक्कसँग भिडियो हाल्नु भन्दा क्या। ल अब चाहिँ टक्कसँगले हामीले चाहिँ यहाँनिर फोटोसोटो खिचेर भिडियो सिडियो बनाएर पनि अब चाहिँ हामी टक कस्तो कालो न कालो आइरहेछ त हौ, मान्छे नै कालो भएर होला हौ। ठुक्क
यो त सिन्धुली गयो होइन। हाई गाई,
सिन्धुलीको जुनारै मिठो भन्छ होइन, सिन्धुलीको जुनार।
ल है साथीहरू, म चाहिँ काठमाडौँबाट बिराट चोकसम्मको लागि आसियाना गाडीलाई रोजेको छु र आसियाना गाडी चाहिँ एकदम कम्फर्टेबल सिट भएको गाडी रहेको छ र तपाईँहरूले धरान अथवा पाँचथर ताप्लेजुङतिर जानु परेछ भने, काठमाडौँ जानु परेछ भने यो गाडीलाई सिधा सम्पर्क गर्न सक्नुहुन्छ है। गुरुको नम्बर यहाँनिर दिन्छु म।
मेरो नम्बर 9801676765।
ल यति भएपछि सिट सुरक्षित हुन्छ। तपाईँहरूले काठमाडौँ जानु पऱ्यो, ताप्लेजुङ जानु पऱ्यो भने चाहिँ सिधै फोन गरेर त्यसपछि उहाँलाई सिट बुकिङ गर्नु लगाउनु पऱ्यो। एकदम पैसा पनि बच्यो, काउन्टरमा गयो भने 2025 सिधै उहाँलाई फोन गर्नु भने 400-500 रुपियाँ जोगियो होइन त।
यहाँबाट गाडीबाट झिराउनु भयो नि।
ए ल
हामी भिडियो किन्न आएर एउटा बस रिजर्भ गरेर भन्नु न,
बसेरी भनिदिनु नि त ल, माइक्रो रिजर्भ गरेर आएको है हामी।
माइक्रो रिजर्भ गरेर भन्नु नि। खाना कस्तो के हुन्छ ल,
खाउँ है हजुर, खाउँ, झ्याप्प मासु भात खाउँ, एकदम मिठो।
ल एकदम मिठो मिठो खालको खाना निकाल्नु त
तपाईँको ट्याक्क भ्लगमा ट्याक्क हानिदिनु हाम्रो पाथिभरा होटेल च्याट्टा होइन, सिन्धुली ढुङ्ग्रेबास, ट्याक्क भिडियो बनाएर हालिदिनु होला है।
ल ठिक छ, ल
एकदम बेस्ट खाना पाइन्छ, मजाले प्रचार पनि गरिदिनु होला।
एकदम। ल ए तपाईँले भनिसके पछाडि एकदम
अहिले खाना खाइसक्यो हामी उ गरिदिउँला, त्यसको कमेन्ट गरौँला।
ए सरी सरी के रहेछ कस्तो रहेछ
बाहिर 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 बाहिर
खोइ। अब खाना खानुपर्छ भुँडी फुट्ने गरी। लु खै दिदी अकबरे खुर्सानी ल टक्कसँग यो चाहिँ अकबरे, यो चाहिँ खाना, यो चाहिँ खसीको मासु।
पानी तपाईँ खान्छु अलिअलि।
हामी चाहिँ खाना पनि थालेको अब। होइन दिदी?
हजुर
होइन, किन आत्तिनु, आइहाल्छ त हौ।
होइन हाम्रो यता हाम्रो बुढाबुढी टोलीले नदिनु एक्लो गर्ने त के हो? अनि त्यही नै हामी कति लाग्छ 5 खाइहाल्छ।
ल एकदम एकदम मिठो खाना खाइयो, एकदम शान्त र शीतल ठाउँ रहेछ क्या।
त्यहाँसम्म जाने, त्यहाँसम्म जाने।
कस्तो रहेछ त खाना साउवा?
एकदम ठिक छ हजुर, खाना मिठो छ। मुही खाएँ मटन खाना खाएँ होइन, मिठो छ।
हो, अनि यस्तै मिठो खाना खानुको लागि कहाँ आउनुपर्ने रहेछ?
मिठो खाना खानुको लागि यहाँ ठ्याक्कै सिन्धुलीको ढुङ्ग्रोबास भन्ने ठाउँमा चाहिँ एकदम मिठो खाना पाइन्छ होइन।
पाथिभरा होटल।
होटल पाथिभरा होटल हो यो, लाइन होटल हो। जतिखेर आए पनि तपाईँहरूले खानाको लागि चिन्ता लिनु पर्दैन। यहाँ विशेष त
हो, स्पेसल मटन हो। ए ए ए
यहाँ चाहिँ यो जस्तै फ्यामिली होटल हो होइन, जतिखेर आउँदा पनि सेवा सुविधा जतिखेर पनि पाउनुहुन्छ।
पाइन्छ। ल
म पनि आज खाँदैछु, मिठो लाग्यो।
आजै मात्रै हो?
आज भन्दा पनि एक महिना जस्तो भयो कन्टिन्यू खान थालेको, त्यसैले पनि होला अलिकति मोट्याएको पनि म हो नि।
ए ए
मिठो छ एकदम।
अब मोटाउनु हुँदैन है तर। कस्तो भइरहेछ हौ खाना?
एकदम दामी।
एकदम राम्रो छ।
एकदम।
ल हाम्रो भान्जा सरले चाहिँ हाम्रो खाना
खानाको
खानको लागि चाहिँ मान्छेहरू कहाँ आउनुपर्ने रहेछ?
पाथिभरा
पाथिभरा होटलमा,
ढुङ्ग्रेबास, सिन्धुलीको ढुङ्ग्रेबास चाहिँ होटल पाथिभरा आउनुपर्ने।
होटल पाथिभरामा आउनुपर्ने रहेछ। स्पेसल चाहिँ मटन होइन त?
मटन
होइन, स्पेसल चाहिँ मटन।
24 घन्टा एकदम हाम्रो चाहिँ नि सुविधा छ।
यहाँ गाडीको ग्यारेजको पनि छ, मोटर पार्ट्स पनि पाइन्छ। गाडी साडी बुझिहरू त के समस्या पऱ्यो बाटोमा भने हामीलाई सम्झिनु होला। खाना पनि हो।
ल ल ठिक छ,
ल एकदम सुरक्षित यात्रा गर्नु होला तपाईँहरूलाई है।
ओके छ त। ल हस्, धन्यवाद। ल खानपिन सानपिन भयो होइन, अब रेडी टु गो।
हेलो हेलो हजुर।
अब हामी
अब हामी झापा लाग्ने। अहिले चाहिँ म बिहा गर्नु लाग्यो यहाँ।
अहिले ल तपाईँ ब्याक गर्नुहोस्।
हजुरले खानुभयो खाना?
मैले नि खाइसकेँ त,
ए कस्तो लाग्यो हजुरलाई खाना?
मिठो लाग्यो, राम्रै थियो, मिठो थियो।
नेक्स्ट टाइम पनि खानुपर्छ।
अब आउँदा जाँदा निस्किएर खानुपर्छ नि अब।
हजुर हजुर।
ल अहिले चाहिँ हामी चाहिँ भनेको टक्कसँगले यिनीहरू आइपुगिसकेका छौँ। अब भनेको इटरी पनि नजिक नजिकिँदैछ, यिनीहरू हामी आइसकेका छौँ। अब हामी इटरी हुँदै बिराट चोक हुँदै घरको ढोकासम्म पुग्नेछौँ। बिन्दासले सर गइरहेछ। आधी बाटोदेखि हेर्नु भने तपाईँलाई कति थिएर छ नि मलाई भन्नु।
भनेर के गर्नु?
ल फाइनली अहिले चाहिँ भनेको टक्कसँगले देख्दै देखिँदैन, कालो न कालो छ र। ल अब चाहिँ घर पनि आइपुगिसक्यो, घर पनि आइपुगिसक्यो। अब यहाँबाट गुरुहरूलाई बिदाई, धेरै धेरै धन्यवाद होइन, फेरि फेरि भेटघाट गर्दै गर्नुपर्छ।
हस् हस् हस्।
ऊ त्यो इँटा राखेको घरमा।
ट्याक्क राखिदिनु।
बाटो छैन त कहाँ जाने?
कसरी बाटो छ नि, यत्रो बाटो छ, ऊ त्यहाँबाट फेरि पछि पछि। ल यहीँ राखिदिनु। ल यहीँ। ल अब चाहिँ भनेको घर पनि आइसक्यो, गाडी पनि गइसक्यो। अब म चाहिँ यहाँनिर जुत्ता सुत्ता खोलेर बसिरहेको छु।